सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छ अहिलेसम्मलाई।
विशेष गरी पूर्वाधार विकास कार्यालय रामेछापको निमित्त कार्यालय प्रमुखको रूपमा गएको चैतमा यहाँ हाजिर भएकै भनौँ, जिम्मेवारीमा आएपछि यस कार्यालयले गर्ने नियमित सेवामा तपाईँ लागि पर्नु भएको छ, तपाईँको जिम्मेवारीमा हुनुहुन्छ।
हजुर। हजुर।
विशेष गरी पूर्वाधार विकास कार्यालय भन्ने बित्तिकै आम नागरिकको र यसलाई चाहिँ संविधानले व्यवस्था, कानुनले व्यवस्था गरे अनुसार यसका जिम्मेवारी छन्, यसले गर्ने चाहिँ आफ्नै छुट्टै खालको टिओआर तयार छ। त्यसैलाई टेकेर तपाईँहरू आफ्नो नियमित प्रकारका काम, सेवा, आम नागरिकसँग जोडिएका विकास निर्माणका कामहरूमा लागि पर्नुभएको छ। चालु आर्थिक वर्ष 81-82 को हामी लगभग लगभग यति बेला अन्तिम चरणमा छौँ। अब यो अन्तिम अन्तिममा आइपुग्दाखेरि विकास निर्माणको चालु आर्थिक वर्षका कामहरू कतिपय सम्पन्न भइसकेको अवस्था छ, कतिपय हुने चरणमा छन्। तपाईँहरू भुक्तानी योजनाको अनुगमन लगायतका विभिन्न प्राविधिक कुराहरूमा व्यस्त रहनु भएको छ। यो व्यस्तताको समयमा पनि हामी तपाईँहरूसँग यिनै कामहरू के के भइरहेछन् भन्ने विषयमा आम नागरिकलाई सुसूचित गराउने हेतुले तपाईँसँग जोडिँदैछु।
हजुर।
के छ चालु आर्थिक वर्षमा यो कार्यालयको कुल बजेट कति थियो, अहिलेसम्म कति बजेट खर्च भयो, यसैबाट सुरु गरौँ।
अब हाम्रो सुरुमा चाहिँ लगभग 1 अर्बको तलमाथि अलिकति माथि नै थियो, 1 अर्ब चान्चुन भनौँ। त्यति बजेट आएकोमा हामीले शीर्षक वाइज त कार्यान्वयनको प्रक्रियामा लग्यौँ।
लग्यौँ, हजुर।
जतिवटा कार्यक्रम सङ्ख्यात्मक ढङ्गले आएका थिए तिनीहरूलाई त कार्यक्रम कार्यान्वयनमा लग्यौँ। तर हाम्रो समस्या के भने सम्झौता अनुसारको कार्यान्वयनमा ढिलासुस्ती भयो। विशेष गरी ठेक्का सम्झौता भएका क्रमागत बहुवर्षीय प्रकृतिका योजना आयोजनाहरूमा काम लक्षित अपेक्षित परिणाममा हुन नसकेको कारणले प्रगति हुन सकेन, तोकिएको अनुसारको प्रगति हुन सकेन।
योजनाहरू, हजुर हजुर। समयमै सकेन, हजुर।
त्यसकारण हामीसँग चाहिँ त्यो बजेट बचत हुने देखियो र आर्थिक मामिला योजना मन्त्रालयले बजेट अवलोकन गर्न भनेर निर्देशन जारी गरेको हुनाले हामीले लगभग 22 करोड रुपियाँ चाहिँ फिर्ता गरेपछि अहिले त्यस्तै 80को सेरोफेरोमा हामीसँग बजेट अद्यावधिक हो।
हजुर। भयो, हजुर।
र यसलाई हामीले कार्यान्वयनको सन्दर्भमा गइरहेका छौँ र उपभोक्ता समितिसँग लगभग 61वटा आयोजनाहरू सम्झौता गरिएको थियो। त्यसमा 40वटा जति हामीले सम्पन्न गरिसकेका छौँ चालु आर्थिक वर्षमा।
चालु आर्थिक वर्षमै, हजुर हजुर।
अब बाँकी रहेको तपाईँको त्यही 31 के अरे 21-22वटा योजनाहरू लगभग सकिने चरणमा छन् र केही दुई चारवटा योजना चाहिँ नसकिन सक्छन्, किनभने स्थानीय समुदायले स्थानीय विवाद अथवा अन्य विविध कारणले गर्दाखेरि सम्झौता अनुसारको त्यो समय अनुसार काम भइराखेको देखिँदैन।
छन्, हजुर। हजुर।
त्यसले गर्दा उहाँले जति सम्झौता गर्नुभएको थियो लागत अनुमान अनुसारको काम सम्पन्न गर्न सक्नुहुन्छ भन्ने
प्राविधिक कारणले गर्दाखेरि केही योजनाहरू सकिँदैन,
केही रहन सक्छन् र उपभोक्ताको सन्दर्भमा हामीलाई फेरि निरन्तर भन्ने हुँदैन।
रहन सक्छन्।
यही अवस्थामा उहाँले जति सक्नुहुन्छ त्यति मात्रै भुक्तानी हुन्छ, त्योभन्दा बढी समय लम्ब्याएर म्याद थप गरेर गरौँ भन्ने अप्सन चाहिँ रहँदैन, विकल्प छैन।
रहँदैन, हजुर हजुर। अब तपाईँले ठ्याक्कै यही भन्दाखेरि सुरुमै कुरा यहाँले नै उठाउनु भयो, विशेष गरी जो सम्झौता गरियो र विविध कारणले जसले काम गर्न सक्छु भनेर पूर्वाधारको जिम्मेवारी लिनुभयो, उहाँहरूले काम नगरिदिँदाको परिणाम आम पब्लिकसँग जोडिएको छ र त्यसको परिणाममा अहिले बाहिर आम पब्लिकहरू जो जनता छन् उनीहरूमा एउटा आक्रोश छ, होइन, सरकारप्रति छ, सरकारका निकायहरूप्रति छ र अझ भन्नुपर्दाखेरि कार्यालयहरू तपाईँहरूप्रति पनि छ, होइन।
हजुर हजुर हो हो
ठाडै रूपमा चाहिँ यी कार्यालयहरूले र ठेकेदारहरूले काम नगरेको दोष तपाईँहरूमा आइपुग्छ।
आउँछ।
तपाईँहरूले गम्भीरताका साथ नलाग्दाखेरि चाहिँ यो कामहरू सम्पन्न भएनन् भन्ने नै आम नागरिकहरूको अहिले सबैभन्दा डह्रो प्रश्न हो।
हो, त्यो बुझाइरहन सक्छ, किनभने उहाँ सेवाग्राही हो, उपभोक्ता हो।
के भन्नुहुन्छ यसमा? हो,
उहाँहरूले चाहिँ बजेट विनियोजन भइसकेपछि त्यो त सर्लक्क चाहिँ कार्यान्वयन हुनुपर्छ भन्ने उहाँको अपेक्षा नाजायज होइन।
होइन,
तर हाम्रो प्रक्रिया के छ भने हाम्रो यो कार्यालयको अथवा विधिगत प्रक्रियाहरू तपाईँको बहुवर्षीय योजना नै हामीले चैतमा गएर स्वीकृति पायौँ, होइन?
स्वीकृति भएन, जो चाहिँ असारमा सम्पन्न गर्नुपर्छ भन्ने हुन्छ।
बहुवर्षीय नगरी हुन्छ हो। अब त्यो बहुवर्षीय हजुर होइन, कोही त्यो त हामी खरिद प्रक्रियामा छौँ, सम्झौता नै गर्न सकेका छैनौँ, जो बहुवर्षीय प्रक्रिया जसमा चाहिँ ठुलो भोल्युमको बजेट हुन्छ, अब त्यो हामी सम्झौता नै गर्न खरिद प्रक्रिया नै जान नसकेपछि अब त्यसको पैसा त जोगिने नै भइहाल्यो, बजेट यो किन भयो भने हाम्रो प्रदेश सरकारकै निर्णयमा अलिकति ढिलासुस्ती भयो।
चैतमा सम्झौता भयो, सकेको छैन। हुन्छ, हजुर। भइहाल्यो, हजुर।
बहुवर्षीय ठेक्का सम्बन्धी मापदण्ड समयमै आइदियो भने हामीले यसलाई समयमै खरिद प्रक्रियामा लान सक्छौँ र त्यो विनियोजित बजेटलाई चाहिँ कार्यान्वयन गरेर लान सकिन्छ।
हजुर।
त्यसकारण एउटा समस्या, एउटा त्यो अन्तर त्यहाँनिर, अन्तर्विरोध त्यहाँनिर भयो।
भयो। हजुर।
अनि अर्को उपभोक्ताको सन्दर्भमा चाहिँ हामी के भइदियो भने आउने बित्तिकै योजनाहरू स्थानीय सम्बन्धित स्थानीय तहमा पठाइदिन्छौँ। योलाई चाहिँ हामी यो आयोजनाहरू आएको छ, यति बजेट आएको छ, यसलाई कार्यान्वयन गर्न त्यहाँबाट उपभोक्ता समिति गठन गरेर पठाइदिन भनेर पठाउँछौँ। अब कतिपय स्थानीय तहमा के समस्या आइदियो भने वडाले एउटा सिफारिस गरिदिने, पालिकाले अर्को सिफारिस गरिदिने।
हजुर।
अब यो त अझै के छ भने एउटै वडाले पनि दुई किसिमका कमिटी सिफारिस गरिदिने, अनि आज एउटा आउँछ, भोलि अर्को आउँछ, अनि यो त्यो सम्झौता गर्न पाइँदैन भन्छ, एउटा चाहिँ त्यो म सम्झौता गर्नुपर्छ भन्छ।
आउँछ।
त्यसले त्यस्ता विवाद स्थानीय समुदायका र समिति निर्माणकै क्रममा भएका विवादहरूले कारणले गर्दा पनि केही काम ढिलाइ भयो।
विवाद निम्ति नि। अब हजुरले मैले यहाँ थोरै रोकेँ, विशेष गरी अलिकति स्थानीय तह र जनप्रतिनिधिहरूको र ओडाकै पनि भनौँ होइन, यसमा जनप्रतिनिधि, स्थानीय सरकार, ओडा र पालिका दुइटैको एउटा गुनासो के छ भने विकासे कार्यालयहरूले चाहिँ समन्वय गर्दैनन् होइन, आफूहरूसँग समन्वय गर्दैनन्, उनीहरू चाहिँ राज्यको छुट्टै निकाय भए जस्तो सिधै आएर आफ्नो पालिका ओडा तहमा चाहिँ अधिकार हस्तक्षेप गरेर उनीहरूसँग कुनै सहकार्य नगरी तपाईँहरू सिधै गएर हामी यहाँ बजेट तोकिएर छ, खुइँ खुइँ काम गर्छौँ भनेर त्यो तरिकाले गर्दाखेरि न त्यहाँको कामको गुणस्तर नहुने अनि उनीहरूको चाहिँ ओडा र स्थानीय तहहरूले अहिले त्यसको स्वामित्व लिन पाएनौँ, हाम्रो चाहिँ हामी चाहिँ त्यसबाट चाहिँ यो विकासी अड्डाहरूले चाहिँ हामीलाई चाहिँ गन्दै गनेनन्, हेपाइती पारा भयो भन्ने पनि उहाँहरूको गुनासो छ क्या।
हजुर। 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 समन्वय भएन भन्ने दृष्टिकोण उहाँहरूको। तर यो सन्दर्भमा के भने सरले उठाउनु भएको एउटा विषय चाहिँ गुणस्तर जसरी जोड्नुभयो नि, गुणस्तरको विषय चाहिँ फरक हो होइन।
हो,
कार्यान्वयन गर्ने, सहकार्य समन्वय गर्ने फरक हो। गुणस्तर त हामीले नियन्त्रण नगरिकन अथवा तोकेको गुणस्तर नभइकन हामीले पनि ठिक छ, हामीले त्यो अगाडि बढाउँदैनौँ होइन, भुक्तानी प्रक्रिया अगाडि लाँदैनौँ, भले कहीँ कति त्रुटि हुनसक्छ, काम गर्नेकै त्रुटि हुन्छ।
जनप्रतिनिधिले त्यही भन्छन्। हजुर।
र अर्को समन्वय गर्नुहुन्न भन्ने सन्दर्भमा के भने हामीलाई जति योजना आउँछौँ त्यो योजना चाहिँ हामीले लिखित रूपमा पत्र पठाएर उहाँहरूलाई चाहिँ यो यो आयोजनाहरू यो तपाईँको पालिका वडामा आएको छ, त्यसलाई चाहिँ के अरे समिति, स्थानीय उपभोक्ता समिति हो गठन गरेर पठाइदिनु होला, नत्र हामी अन्य वैकल्पिक खरिद प्रक्रियाबाट अगाडि बढाउँछौँ भनेर जानकारी गराउँछौँ।
छ। उपभोक्ता समिति ठेक्का लानुपर्ने छ, ठेक्का प्रक्रिया। हजुर।
त्यो उहाँहरूले समयमा पठाइदिनु हो भने हामी कार्यान्वयन प्रक्रियामा जान्छौँ, नत्र भने हामी फेरि अर्को खरिद प्रक्रियामा जान्छौँ।
जान्छौँ।
अब उहाँ समयमा दिनु भएन भने त हामी खरिद प्रक्रियामा अर्को खरिद प्रक्रियामा जानु भनेको त उहाँसँग समन्वय नगरेको भन्ने त अर्थ बुझिनु भएन।
भएन।
त्यो एउटा अर्को विषय हो। अर्को सँगसँगै के छ भनेदेखि यो हामी चाहिँ प्रदेश सरकारको इकाइ हो। अरू अरू कुन कुन सङ्घ अथवा अरू कुनै निकायले कसरी समन्वय गर्यो भने त्यो त मैले कसरी भनौँ र हाम्रो प्रदेशको सन्दर्भमा चाहिँ प्रदेश माननीयहरूले हामी मार्फत समन्वय गरेर जानुहोस्, अनि त्यसपछि त्यो त्यहाँ केही समस्या आएछ भने त्यो मिलाउने दायित्व त हाम्रो हो नि।
भनौँ। हजुर। हो। हजुर।
तपाईँहरूले चाहिँ हामीलाई समन्वय गरेर कार्यान्वयन गर्दाखेरि समस्या हुँदैन भन्ने के उहाँहरूको हुन्छ दृष्टिकोण। अब यो तर फेरि अन्ततोगत्वा के हो भने हामी स्थानीय तहमा नै हो निर्माण गर्ने त, उपभोक्ता र समुदाय त त्यहीँ स्थानीय तहले नै परिचालन गर्ने हो।
गर्ने त हो। हजुर।
त्यस कारण उहाँहरूसँग पनि हामी समन्वय नगरिरहन सक्दैनौँ। यो अलिकति समन्वय त हामी यही त हो नि, पत्राचार गऱ्यौँ, जानकारी गरायौँ, उहाँबाट सूचना ल्यायौँ, त्यसपछि समन्वय गर्ने भन्ने कुरा त कार्यान्वयन गर्ने चरणमा त्यहाँ गएर चाहिँ कसरी नापजाँच गर्ने भनेर प्राविधिकले सम्बद्ध वडाको प्रतिनिधिहरूसँग सम्पर्क गर्नुहुन्छ।
गरेछ। हुन्छ। हजुर।
त्योभन्दा बढी समन्वय के गर्ने भन्ने कुरा त अब उहाँहरूको अपेक्षा के हो, हामीले त्यो प्रक्रिया गरेका छौँ।
ती प्रक्रिया पुरा भएको छन्। हजुर।
त्योभन्दा बढी थप अपेक्षा उहाँहरूले के गर्नुभयो त्यो चाहिँ अब बसेर छलफल गरेर टुङ्ग्याउन सकिन्छ कुनै स्पेसिफिक विषयमा।
गर्नुपर्ने देखियो होइन त। अब विशेष गरी यो कार्यालयको जिम्मेवारीमा नै आम नागरिकको बुझाइ अलिकति यो अहिले भर्खरै भएको म तपाईँसँग सन्दर्भ जोड्नुपर्ने कहाँनिर छ भने मन्थली नगरपालिकाको वडा नम्बर 6 र 7 जोड्ने निर्माणाधीन अवस्थाकै अवस्थामा रहेको भ्याट बाहेक 22 करोड लागत रहेको एउटा पक्की पुल निर्माणको क्रममा जसरी भत्कियो, तपाईँहरूले पनि सुनिरहनु भएको छ, देखिरहनु भएको छ होइन, मिडियाहरूमा राष्ट्रिय मिडियासम्म पनि चर्चा परिचर्चा पाइरहेको अवस्था पनि छ। पुल निर्माणकै चरणमा भत्कियो भनेर जुन खालको आलोचना भइरहेछ त्यसको आलोचना तपाईँहरूको शिरमा तपाईँहरूले पनि कता कताबाट भोग्नु परेको छ होइन। विशेष गरी पूर्वाधार विकासको काम नै यो विकास निर्माण भन्ने बित्तिकै बाहिर आम पब्लिकले जनताले के बुझ्छन् भने यो काम सबै गरेको पूर्वाधार विकास कार्यालयले गरे हो, यो सडक बनाउने काम पनि पूर्वाधारको हो, पुल बनाउने काम पनि पूर्वाधारकै हो। जहाँ जहाँ ठुल्ठुला संरचना बनेका छन् भवनहरू पनि यो पूर्वाधारबाट बन्या हुनसक्छ। जहाँनिर सडक ढलान राम्रो भएको छैन त्यो पनि पूर्वाधार अन्तर्गत बन्या हुन सक्छन्। जहाँनिर राम्रो कुलो बनेको छैन त्यहाँ पनि पूर्वाधारले राम्रो काम गरेन भनेर आम नागरिकहरूले त्यसरी प्रश्न उठाउने गरेको हामीले सुनेका छौँ। वास्तविकता के हो? यहाँ धेरै सडक बनाउने पनि छुट्टै छुट्टै महाशाखा, पुल बनाउने पनि छुट्टै छुट्टै महाशाखा, यिनीहरू धेरै छन्। यहाँहरूको कार्यालयले अझै पनि आम नागरिकको बुझाइमा जसले ठेक्का प्रक्रियामा गर्नुहुन्छ, जसले बुझ्नु त बुझ्नु भएको छ, तर अलिकति सबै नागरिकले बुझ्ने गरी भन्नुपर्दाखेरि तपाईँहरूको कार्यालयले गर्ने काम चाहिँ के हो त? जसरी कि भत्किएको पुल पनि यहाँहरूले बनाएको हो त?
हो, त्यही त यहाँनिर अलिकति विरोधाभास छ, किनभने पूर्वाधार भन्ने बित्तिकै हामी चाहिँ नामले पूर्वाधार विकास कार्यालय भनेको छ।
छ
अब पूर्वाधार भनेपछि भौतिक पूर्वाधार निर्माण सबै यसैले हेर्ने होला, यसैले गर्ने होला भनेर जनमानसमा त्यो किसिमको भ्रम पर्न सक्छ, होइन, बुझाइ हुन सक्छ, देखिन्छ।
भनेको छ, सक्छ, हजुर, परेको देखियो, हजुर
यद्यपि हाम्रो के हो भनेदेखि हामी प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालय अन्तर्गत दुईटा निकायले काम गर्छौँ, एउटा सहरी तथा भवन, एउटा चाहिँ यो पूर्वाधार विकास।
हजुर, पूर्वाधार, हजुर,
सहरी भवनले चाहिँ सहरी सडक र भवन सम्बन्धी काम गर्छ, हामी चाहिँ सडक र सडक पुल र झोलुङ्गे पुलसँग काम गरिराखेका छौँ।
अह, हजुर,
त्यो भनेको प्रदेश सरकारको बजेटबाट आएको कार्यक्रमहरू मात्रै हामी कार्यान्वयन गर्ने हो, न हामी स्थानीय तहको जिम्मेवारी लिन सक्छौँ, न हामीले सङ्घबाट लिएको काम गरेर लिन सक्छौँ।
गर्ने हो, हजुर, सङ्घबाट गरेछ मात्रै प्रदेशको पूर्वाधार विकास, हजुर, सडक र पुल
पूर्वाधार हो, त्यो पनि सडक र पुल, प्रदेशको सडक र पुल चाहिँ हामीले हेर्ने हो।
हेर्ने हो, हजुर,
अनि यो सँगसँगै नाम जुधेका कतिपय कार्यालयहरू हुन सक्छन्, अब उहाँहरूले गरेको कामहरू पनि आउन चाहिँ हामीहरूलाई फेरि यो कसरी भयो, किन भयो, गुणस्तरहीन भयो अथवा विभिन्न किसिमका गुनासोहरू हामी कहाँ आउँछौँ।
अह
यसमा चाहिँ मैले जनसमुदायहरूलाई अनुरोध गर्नुपर्ने हुन्छ कि त्यहाँ हामीले सूचना पाटी पनि राखेका हुन्छौँ।
अह,
यदि राखेको छैन भने त्यो विषय हामीलाई जानकारी भयो अथवा हामी पनि पहल गरिराखेकै छौँ, जानकारी भयो भने हामीले राख्न बाध्यकारी बनाउँछौँ तुरुन्त।
राख्नुपर्छ। हरेक हरेक ठाउँमा योजना निर्माण जहाँ जहाँ काम भइरहेछ त्यहाँनिर चाहिँ 10 लाखभन्दा माथिका आयोजनाहरूको सूचना पार्टी राख्नै पर्ने हुन्छ, लगाउँछौँ।
हो, आयोजना सूचना पाटी राख्न पर्छ, हामी राख्न लगाउँछौँ। कहीँ कतै चाहिँ कसले हावाले उडाइदियो, के भयो, केटाकेटीले फालिदियो, के के भन्छन् होइन, यो त्यो भनेर मुक्ति पाउँदैन, त्यो हामी राख्न लगाउँछौँ, त्यहाँबाट पनि प्रश्न हुन्छ।
अह, हजुर,
अब सबैले पढ्न नसक्नु होला, त्यो पनि उहाँहरूले अरू कसैलाई यो के रहेछ कसो रहेछ भनेर बुझ्न सकिन्छ होइन।
सकिन्छ, हजुर,
हाम्रै नामसँग जुड्ने विभिन्न आयोजना कार्यालयहरू पनि छन्, उहाँहरूले गरेका दोषहरू पनि हामीले खेप्न परिराखेको छ।
छ,
त्यसले गर्दा यो विषय चाहिँ अलिक प्रष्ट भएर जनमानसमा गइदिए हुन्थ्यो, उहाँहरूले पनि कुरा उठ त्यो किसिमले त्यो चाहिँ गहिराइबाट बुझिदिए हुन्थ्यो भन्ने चाहिँ हामीको अपेक्षा छ।
बुझिदिनु पर्यो।
म उहाँहरूलाई आग्रह गर्न चाहन्छु।
अह,
अब अघि पुलको कुरा उठाउनु भयो, अब त्यो चाहिँ हामीले गरेको होइन, सङ्घीय कार्यालय सडक विभाग अन्तर्गत कुनै निकायले गरेको हुनसक्छ, हामीले गरेको चाहिँ होइन।
तपाईँसँग पनि त्यो पुल भत्किने पुल किन बनाएको भनेर आम नागरिकले प्रश्न त गरे नि होइन?
आयो यहाँ त सिधै आयो, तपाईँहरूले यो कस्तो खाले पुल बनाएको, तपाईँहरूको यो कारबाही भोग्नुपर्छ कि पर्दैन, तपाईँहरू जिम्मेवार हुनुपर्छ कि पर्दैन भनेर सिधै चाहिँ अब विभिन्न अनियमितताका उसबाट कुराहरू त आए, तर हामीले चाहिँ त्यसलाई आफूले नगरे हुनाले हामीसँग जोडिएको छैन, किनभने हामीले नगरेको भएपछि त्योमा हामी खासै त्यो त भएन, त्यही पनि बुझाइ चाहिँ त त्यहाँ कहीँ ग्याप छ नि, हो जोडियो हो।
भ्रष्टाचार गरेको भने कुराहरू। तपाईँहरूसँग कुनै सरकार जोडिएको छैन। अह, हजुर, पूर्वाधार भन्ने बित्तिकै त्यहाँ तपाईँहरूसँग जोडिएको भनेर आयो होइन त?
अब यो हाम्रोमा मात्रै जनसमुदायमा मात्रै छैन, हाम्रा अरू यहाँ जिल्ला स्थित कार्यालयहरूमा पनि त्यो एउटा भ्रम छ।
भ्रम छ,
उहाँहरू पनि अब पूर्वाधार भन्ने बित्तिकै सिँचाइ पनि यसैले गर्छ, खानेपानी पनि यसैले गर्छ भन्ने किसिमले बुझ्नुहुन्छ, कर्मचारीले बुझ्नुहुन्छ, हाम्रो अरू सरकारी कार्यालयहरूले बुझ्नुहुन्छ।
कर्मचारीले पनि त्यसरी बुझिरहेछन्,
त्यसले यो चाहिँ अलिकति विडम्बना छ। यो सबैप्रति मेरो आग्रह के हो भने उहाँहरूले चाहिँ पूर्वाधार विकास म प्रश्न पार्न चाहन्छु, पूर्वाधार विकास कार्यालयले चाहिँ सडक, सडक पुल र झोलुङ्गे पुलसम्म हामी काम गरिरहेका छौँ।
गरिरहेछौँ।
खानेपानी, सिँचाइ अथवा जल उत्पन्न प्रकोप, अरू भू संरक्षण आदि गर्ने निकायहरू अरू अरू नै छन्।
पहिरो रोकथाम होइन, अह, सम्बन्धित कार्यालयहरू छन्,
अझै हाम्रो सहरी विकास र भवन समेत हाम्रो मन्त्रालय अन्तर्गत छुट्टै निकाय सिन्धुलीले हेर्छ, हामी गर्दैनौँ।
हेर्छ, हजुर हजुर।
त्यसले गर्दा यो कुरामा प्रष्ट भइदिए हुन्थ्यो भन्ने मेरो अपेक्षा छ।
अहिले चालु आर्थिक वर्ष मैले अघि नै भने आज हामी असारको 15 गते पनि छौँ होइन। अब अन्तिम अन्तिम भुक्तानीको तपाईँहरूको बन्द हुने अवस्थामा पुगिसकेको अवस्थामा चालु आर्थिक वर्षमा चाहिँ यहाँहरूको कार्यालयले गरेका चाहिँ के के काम छन् त सर?
चालु आर्थिक वर्षमा हामीले हाम्रो प्राथमिकता भनेको देखिने काम भनेको बहुवर्षीय आयोजनाहरू, बहुवर्षीयमा पनि सडकहरू चाहिँ विशेष गरी छन्, पुल पनि छन् सँगसँगै, सडक र पुल विशेष हुन्, झोलुङ्गे पुल र फाटाफुट्टा छ।
छन्, हजुर। अह,
त्यसमध्ये हाम्रो सडकमा चाहिँ लिखु कोरिडोर हामीले सम्पन्न गरेका छौँ, लगभग त्यहाँ 4.5 किलोमिटर पिच सम्पन्न भएको छ।
लिखु करिडोर, अह,
अब केही फिनिसिङका कामहरू बाँकी छन्, यो आबोमा हामीले सकाउँछौँ।
हजुर,
त्यसै गरी अब पुल गोगने खोला पुल र छत्तीबेने खोला पुल हामीले सम्पन्न गरेका छौँ यस आबमा।
पुल। हजुर हजुर।
पुल दुईटा सम्पन्न भयो। यसरी रन्जोर खोला पुल पनि सम्पन्न हुने चरणमा छ।
छ।
त्यहाँ चाहिँ अलिकति हाम्रो त्यही अघि हामीले कुरा गरेको जस्तो यो सङ्घीय सरकारको अनुदानमा बनेको पुल हो, हामीले कार्यान्वयन गर्ने उताबाट आएको सङ्घीय सशर्तको आयोजना हो।
बजेट। हजुर।
त्यहाँ चाहिँ हामीले मात्रै रकम चाहिँ यता र उता अब नपुग भयो भने हामी पैसा माग्न फेरि सङ्घमै जानुपर्छ।
पर्छ। हजुर।
यो प्रक्रिया अलिकति लामो भएको हुनाले उहाँले काम गरे तापनि भुक्तानी पाइराखेको अवस्था छैन, अलिकति समस्या भएको छ।
छैन। हजुर।
नत्र भने त्यो पनि यो आर्थिक वर्षमा सम्पन्न हुने अवस्थामा हो, सकिन्थ्यो।
भनेपछि 3वटा पक्की पुल
तिनवटा पक्की पुल लगभग हामीले सञ्चालन गर्न सक्ने भयो, दुईवटा त सञ्चालन भइसक्यो, अब यो पनि गर्न सकिने अवस्थामा हो।
भइसक्यो। हजुर।
अनि अरू चाहिँ 4-5वटा चाहिँ मुख्य मुख्य बाटो हामीले सम्पन्न गर्नुपर्ने थियो।
थियो।
अब विभिन्न कारणले अस्ति असोजको बाढी पहिरोको, अनि त्यसपछि निर्माण सामग्री महँगी भएको, अनि हाम्रो यो सेलेघाटमा पुल बगायो, त्यस कारणले पनि हामीले अपेक्षित चाहिँ निर्माण सामग्री ढुवानी गर्न सकेनौँ इत्यादि इत्यादि कारणले गर्दा केही आयोजनाहरू ढिला भएका छन्।
हजुर। हजुर।
अब यो शीघ्र कार्यान्वयन गर्ने अलि गति दिनमा हामीहरू लागि परिरहेका छौँ।
हजुर।
गाल्बा, यो मन्थली गाल्बा सडक, गोगनपानी गाल्बा सडक कालोपत्रेको काम चाहिँ सुरु भइसकेको छ।
कालोपत्रेको काम। हजुर।
अब यो मौसमले साथ दियो भने त्यो पनि हामी सम्पन्न, के अरे आधी उधी काम चाहिँ सम्पन्न गर्छौँ।
प्लानिङ अनुसारको काम हुन्छ।
प्लानिङकै अनुसारको त काम भएको होइन यसलाई, होइन, किनभने हामीले सम्झौता गरेको अलिकति पुरानै आयोजनाहरू हुन्, तर यो वर्षमा हामीले अपेक्षा गरेको काम चाहिँ सकिन्छ भन्ने लाग्छ मौसम साथ दियो भने।
होइन। हजुर। अघि यहाँले उल्लेख गर्नुभयो विशेष गरी गाल्पा गोगनपानी सडक, यो चाहिँ धेरै पटक यो कार्यालयसँग जनप्रतिनिधिहरू नै ताला लाउन पनि आए, नबनाएको कहिल्यै पनि ठेकेदारले काम गरेन, यो कार्यालय जिम्मेवार भएन भनेर।
हजुर हजुर।
अहिले भर्खर काम सुरु भएको छ, अब के होला त?
अब यस्तो छ, पहिला के कति कारणले भयो भएन भन्ने कुरा अलिकति लामो यसको पृष्ठभूमि होला, कारणहरू पनि होलान्।
होला। हजुर।
अब जनप्रतिनिधिहरूले कहिले म्याद थप भन्न आउनुभयो, कहिले चाहिँ काम नगर भन्न पनि आउनुभयो, होइन, कहिले म्याद थप हुनु हुँदैन भन्न आउनुभयो, कहिले काम सकाउनु तोड्न आउनुभयो।
हो। तोड्न आउनुभयो। हो।
अहिले चाहिँ म आएदेखि उहाँहरूलाई व्यक्तिगत ढङ्गले पनि अनुरोध गरेर उहाँहरूको व्यवस्थापन, आन्तरिक व्यवस्थापनमा समेत मैले चासो दिएर कतिपय इक्विपमेन्टहरूलाई चाहिँ यताउता सहजीकरण गरौँ भनेर त्यो समेत मैले पहल गरेर केही काम भएको छ प्रगति।
हजुर।
त्यो पहिलाको भन्दा भएको भन्ने चाहिँ हाम्रो सामान्य बुझाइ छ, तैपनि अपेक्षा गरे अनुसारको प्रगति चाहिँ त्यो होइन, हामीले त्यो सन्तुष्ट हुने ठाउँ चाहिँ छैन।
होइन। हजुर।
अहिले हामी म्याद थपको चरणमा छौँ। अब उहाँहरूको दाबी त अब त्यो बाढी पहिरो अथवा निर्माण सामग्री यो त्यसमा अघि मैले भनेका कारणहरूले गर्दा अलि लामै थप्नुपर्छ, एक वर्षै थप्नुपर्छ भन्ने यस्तो थियो।
हो। थियो। हजुर।
त्यो हुँदैन, तपाईँहरूले चाहिँ लामो समय भइसक्यो, अहिले तुरन्त चाहिँ प्रयास गर्नुहोस्, पिच गर्न नसके पनि अरू त काम गर्न सकिन्छ, त्यो हिसाबले तपाईँहरूले गरेर काम गरिरहनुपर्छ भनेर अलि हामीले माघ लगभग धेरैमा माघसम्म म्यादसम्म थपेर जान
असार 15लाई हेर्ने हो भनेदेखि यहाँको कार्यालयको यी सबै योजनाहरूको एकमुष्ट, विशेष गरी अब तपाईँले अघि नै भन्नुभयो 1 अर्ब लगभग थियो, पछि हामी केही योजनाहरूको बजेट घट्यो होइन, चालु आर्थिक वर्ष 80 करोडको लगभगको काम सक्दाखेरि 15सम्म आइपुग्दाखेरि भुक्तानीको अवस्था चाहिँ के छ?
घट्यो 80 करोडमा।
कतिपय कार्यालयहरूको त अब 80% पुर्याउने पनि हालत छैन भनेर पनि आइयो। अब असार 15सम्म आइपुग्दाखेरि 50% पनि बजेट खर्च भएको छैन भनेर पनि गुनासो बढिरहेछ होइन। यो बजेट खर्चमै ढिलासुस्ती चाहिँ किन छ? कति छ हाम्रो कार्यालयको?
अब हाम्रोमा चाहिँ प्रगति अब त्यही हो, विभिन्न अघि भनेका जस्ता विभिन्न कारणले गर्दा भौतिक प्रगति भएन भने वित्तीय प्रगति हुने कुरो नि भएन।
भएन। हजुर।
त्यसले गर्दा अब वित्तीय प्रगति म आउँदा 15% थियो, अहिले आएर हामी 41%को सेरोफेरोमा गइराखेका छौँ।
हजुर।
यसलाई हामी 60 नगाउँछौँ भन्ने हो, 70 चाहिँ हाम्रो टार्गेट हो।
तयारी टार्गेट हो।
अब अहिलेको यो सबै सन्दर्भ हेरिरहँदाखेरि 60 चाहिँ नाग्छ होला भन्ने हो। अब कारण चाहिँ हामी मात्रै होइन, फेरि यहाँको स्थानीय समुदाय, जनप्रतिनिधि अनि निर्माण व्यवसायी, उपभोक्ता समिति सबैको समग्रको यो चाहिँ परिणाम हो भन्ने मलाई मेरो बुझाइ हो।
हजुर।
किनभने सबैले आएको बजेटलाई तदारुकता साथ सम्पन्न गरौँ भनेर समयमै जोस जाँगरका साथ पहल गरेको भए यो अवस्था आउने थिएन।
हजुर। थिएन। हजुर।
किनकि हामी त म आएदेखि त तपाईँको यो जिल्ला छोडेको हुन चाहिँ अब प्राविधिकले अफिसमा हाजिर गरेको भन्ने विषय ठुलो त होइन, यो त अब फिल्डमै जानुपर्ने हो।
होइन। हजुर।
तर म चाहिँ जिल्ला नछोडिकन बरु नगइकन जानुपर्ने ठाउँ आफ्ना व्यक्तिगत काम पन्छाएर पनि म लगातार यहाँ बसेर पनि पहल गरिरहेको छु। यसका बावजुद पनि हामीले अपेक्षा गरे अनुसार चाहिँ अब समग्र यो हो तथ्याङ्कले पनि त्यो देखाउँछ।
डाटाले त्यो देखायो, सन्तुष्ट हुने खालको ठाउँ छैन। हजुर।
अब यो त सबैको प्रयास होले हुने कुरा हो नि त, अब एउटै मात्रै तातेर नहुँदो रहेछ।
नहुँदो रहेछ। हजुर।
त्यसले गर्दाखेरि अब यस्तै यस्तै कारणले गर्दा हामी 60को सेरोफेरोमा जान्छौँ होला। अब यो त प्रदेशकै पनि त्यस्तै हो, 80 त सम्भवतः 80 पुग्दैन होला भन्ने नै देखिन्छ तथ्याङ्कहरूले, अहिले बजारमा आएका तथ्याङ्क भनौँ न सम्बन्धित निकायहरूले न्यून नै छ।
बजेट खर्च न्यून नै देखियो।
यो प्रदेशकै समग्र स्थिति नै त्यस्तै छ।
कार्यालयको बजेट जस्तो हामीले कतिपय कार्यालयको सुनेका छौँ कि त्यो जुन शीर्षकलाई भनेर आएको छ त्यो बजेट चाहिँ कार्यान्वयन हुन नसकेर फिर्तै जाने स्थिति त हाम्रो कार्यालयको छ कि छैन?
मैले अघि नै भने त्यो कार्यालयकै ठ्याक्कै त्यो शीर्षकै फिर्ता जाने त अवस्था हाम्रो होइन, तर त्यसका विभिन्न सम्झौता खरिद प्रक्रियाका ऊहरू चरणहरू पार गर्दै जाँदाखेरि हामीले विनियोजित बजेटलाई खर्च गर्न सक्ने अवस्था भएन।
होइन।
किनभने बहुवर्षीय ठेक्का व्यवस्थापनको मापदण्ड पछि आइदियो, हामीले पछि सूचना गऱ्यौँ, मूल्याङ्कनको प्रक्रियामा छ, त्यसलाई अब सम्झौता गर्न पाएर अलिकति काम गर्न पाएको भए त्यो भुक्तानी हुन्थ्यो।
हुन्थ्यो। हजुर।
अब त्यो त हामी सम्झौतै गर्ने प्रवेश गर्न पाएनौँ, त्यसले गर्दा त्यो यो आबलाई भएको भिजिट त फिर्ता नै हुने भयो।
हुने भयो। हजुर।
अब त्यसै गरी उपभोक्ता पनि अब अन्तिम समयमा र अहिलेको यो मौसमको प्रतिकूलतामा काम गर्छु भन्दै गर्दाखेरि त कतिपय काम त नसकिन सक्छ।
हजुर। नसकिन सक्छ।
त्यसले गर्दा ती कामहरूमा पनि केही काम घट्न सक्छ।
हजुर।
त्यसले गर्दा बजेटको चाहिँ अब एक त हामीले 22 करोड जति पहिले नै अवर्पण गरेर पठाइसक्यौँ, त्यसमा पनि अहिले पनि अब हामी 60 गर्छौँ भनेपछि त त्यो भित्रको मार्जिन त पैसा त फिर्ता हुने नै हो नि।
हुने नै भयो। अब अहिले यहाँ हजुरले उठाएकै कुरा जस्तो बाहिर मान्छेहरूको बुझाइ र प्रश्न उठाउने ठाउँ के छ भने हिउँदामा घाम लागुन्जेल चाहिँ आलटाल गरेर बस्ने, जब असार साउनको भेल सुरु हुन्छ अनि त्यसपछि कालोपत्रे गर्न किन निस्किने, असारको भेलमा चाहिँ कालोपत्रे गर्ने हो भनेर बाहिर मान्छेले प्रश्नै त्यही गर्छन्।
हो, यो जायज प्रश्न हो, चासो हो।
कारण के हो सर?
किनभने कालोपत्रे मात्रै होइन, कुनै पनि काम चाहिँ अन्तिम समयमा आएर गर्नु हुँदैन होइन। यो बाढी पहिरो विपद लगायत मौसमको प्रतिकूलतामा गर्नु हुँदैन।
तर अहिलेसम्मको फेरि त तपाईँले नै रोक्न सक्नु भएन नि त यो कुरा।
अब यस्तो मैले अगाडि नै भने एकजनाको प्रयासले मात्रै हुँदैन, यहाँका सरोकारवाला स्टेक होल्डर भन्छौँ हामी जम्मै, हो सबै चाहिँ त्यही किसिमले चाहिँ त्यो मनोविज्ञानका साथ लाग्नुपर्छ, त्यसपछि हुन्छ।
हजुर।
मैले भने नि, मैले अगाडि भने म त लागिरहेको छु। अब एकजनाको प्रयासले मात्रै सबै कुरा पुग्दैन रहेछ, यो अभ्यास चाहिँ राम्रो होइन। अब यो ठ्याक्कै फेरि हाम्रो मैले एउटा कार्यालयको कार्यालय प्रमुखले हिसाबको सन्दर्भमा मात्रै भएन कि यो त एउटा प्रदेश राष्ट्रिय प्रणालीमै पनि यस्तो केही समस्याहरू छन्।
समग्र सिस्टमको कुरा छ। व्यवस्थै त्यस्तो छ होइन त?
किनभने समयमै चाहिँ हामी निर्णयहरू नहुने होइन।
विज्ञापन खुलाउनु पर्यो।
अब बहुवर्षीय लगायतका निर्णय गर्नुपर्छ, प्रस्ताव पठाउनुपर्छ, उहाँहरू चाहिँ हामी जुन पत्राचार गर्ने प्रक्रिया अवलम्बन गर्दै गर्दाखेरि केही समय गइहाल्छ। अब यो आर्थिक वर्ष आउने बित्तिकै फेरि हाम्रो वर्षा सुरु हुने, वर्षा सँगसँगै चाडबाड सुरु हुने।
चैतमा ल्याएर योजना ठेक्का लाउने अनि वैशाखमा सामान खरिद गर्ने, जेठमा ढुवानी गर्ने, असारमा काम गर्ने।
हो, त्यो चाहिँ अब यस्तै देखिरहेको छ। किनभने हामीले छिटो गर्नुपर्छ भनेर सबै लाग्यो भने त्यो समय नै काफी हो। तर हामी के लाग्छ भने ए चाडबाड आयो अहिले चाहिँ मान्छे मजदुर पाइँदैन भनेर त्यो छोडिदिन्छौँ, यो बर्खा लाग्यो भनेर अहिले छोडिदिन्छौँ। त्यसपछि त्यो फागुन चैततिर आउँछ, फागुन चैतमा तयारी गर्दै लाग्छ, फेरि को मान्छे कता ल्याउने के गर्ने भन्ने तयारी प्लानिङमै हाम्रो जान्छ।
साउनमा काम गर्ने।
यो वास्तवमा चाहिँ तपाईँको हेलचेक्राइ अथवा लापरवाही नै हो भने चाहिँ अब हाम्रो तर्फबाट पनि लापरवाही हो, स्थानीय समुदाय जनसमुदाय जो सरकारहरूले सबैको लापरवाहीको कारणले हामीले यो अवस्था भोगिरहेका हौँ।
अब हामी अन्तिम अन्तिममा छौँ। विशेष गरी रामेछापकै जनप्रतिनिधिहरू यति बेला रामेछापमा चाहिँ आगामी आर्थिक वर्ष 82-83मा बजेट परेन, सरकारले नै रामेछाप जिल्लालाई उपेक्षा गर्यो, पूर्वाधारको क्षेत्रमा होस् जुनसुकै कार्यालयमा पनि रामेछापलाई चाहिँ गत वर्षहरूको विगतको भन्दा पनि बजेट घटाएर पठाए भनेर संसदमा पनि कराइरहेको अवस्था छ। प्रदेशका कार्यालयहरूमा पनि ढोका ढकढकाइरहेका छन्। प्रदेशका सांसदहरू पनि बजेट आएन, ल्याउन सकिएन भनेर अहिले जनताको छेउमा पनि गएर बोल्न पनि सक्दैनन्, होइन? अब तपाईँ प्रदेश अन्तर्गतको कार्यालय हुनुहुन्छ, चालु आर्थिक वर्षमा लगभग 1 अर्ब बजेटमा तपाईँहरू 80 करोडलाई कार्यान्वयन गर्दै हुनुहुन्छ। अब आगामी 82-83मा चाहिँ कति बजेट आयो अहिलेसम्म, तपाईँहरू के भन्नुहुन्छ?
अब यो एक अर्थमा जसरी कुरा उठिरहेको छ जनमानसमा अथवा माननीयज्यूहरू जसरी व्यक्त गर्नुभएको छ, त्यो हाम्रो रामेछाप जिल्लाको सन्दर्भमा पनि सत्य जस्तो पनि देखिन्छ।
देखिन्छ।
किनभने पोहोर साल 1 अर्बको सेरोफेरोमा बजेट थियो भने यो रामेछाप हाम्रो पूर्वाधार कार्यालय अन्तर्गत थियो भने अहिले चाहिँ हामी 90को वरिपरि छौँ।
एउटै कार्यालय थियो। छौँ।
त्यसले गर्दा बजेट त स्वाभाविक रूपमा घटेको देखिन्छ नै। अब यसमा अलिकति प्रयास चाहिँ बहुवर्षीयमा गर्न सकियो भने अझै पनि सम्भावना छ।
भने हजुर।
किनभने ठुला ठुला आयोजना देखिने गरी साना टुक्रे आयोजना भन्दा पनि ठुला आयोजनालाई चाहिँ समयमै नै बहुवर्षीय ठेक्का सम्बन्धी मापदण्ड ल्याएर अनि हाम्रा यी हो ठुला योजनालाई चाहिँ बहुवर्षीय बनाएर जान सकियो भने हामीले यो अहिले थोरै बजेट आयो भनेर चिन्ता गर्ने अथवा लघुताभास पाल्नुपर्ने अवस्था पनि हुँदैन।
भन्दा पनि ल्याएर हजुर बहुवर्षीय योजना बढीभन्दा बढी पार्ने।
भलै अब साना टुक्रे योजनाहरू त यहाँ मात्रै नभएर अरू जिल्लाहरूमा पनि छन्। त्यसले गर्दा यो त राम्रो अभ्यास चाहिँ होइन।
होइन, जे होस् बजेट घटेकै हो।
बजेट त घटेको हो। अब 1 अर्बमा हामी 90 करोड भन्यो भने अब 10 करोड त त्यसै घटेकै देखियो।
90को कुरा आयो, घटेकै देखियो।
अब कार्यान्वयनको चरणमा अझै पनि केही कठिनाइहरू आउलान्। त्यसले गर्दा यो सकारात्मक दिशातिर गइराखेको बजेटको हिसाबले भन्ने चाहिँ देखिएन।
देखिएन होइन।
हजुर।
अब अन्तिममा कार्यालयको तपाईँ आफै निमित्त जुन अब यो 2-3 महिनादेखि यो जिम्मेवारीमा रहनुभएको छ, सन्तुष्टको हिसाबले अब हामी यो कार्यालय मार्फत अहिलेसम्म हामीले गरेका काम चाहिँ गुणस्तरीय बनेका छन्, आम नागरिकको चाहिँ मनोभावना बुझ्ने गरी हामीले काम गरेका छौँ भन्ने केही प्रश्न हुन्छन् होइन?
हजुर।
तपाईँ आफैले आफैले गर्दाखेरि चाहिँ यत्तिको काम चाहिँ हामीले म आइसकेपछि मेरो नेतृत्वमा यो राम्रो भएको छ, यी कामहरूलाई चाँडोभन्दा चाँडो सम्पन्न गर्नका लागि हामी लागेका छौँ, हाम्रो टिम लागेको छ, यो कार्यालय जे होस् तपाईँहरू पहिला नगरपालिकाको छेउछाउ बस्नुभएको थियो, कार्यालय पनि सार्नुभयो, अहिले तपाईँहरू आफ्नै भवनमा आउनुभएको छ। अब व्यवस्थित तरिकाले यो कार्यालय मार्फत हुने रामेछाप जिल्लाको जुन अघि यहाँले उल्लेख गरेको हाम्रो टिओआर छ कार्यालयको, त्यो टिओआर अनुसारको काम चाहिँ कपीमा किताबमा हाम्रो जहाँ व्यवस्था छ त्यहाँ लेख्ने मात्रै नभएर आम नागरिकले, गुम्देलको मान्छेले, गौशालाको मान्छेले पनि अनुभूति गर्न सक्ने गरी हामीले गरेका छौँ भन्नेमा चाहिँ कतिको विश्वस्त हुनुहुन्छ तपाईँ आफै चाहिँ?
अब मेरो व्यक्तिगत ढङ्गले भन्नुहुन्छ भने चाहिँ अब विगतमा भएका कामहरू त्यति चाहिँ सन्तोषप्रद छन् भन्ने मलाई लाग्दैन। गुणस्तरका हिसाबले, परिणामका हिसाबले, सबै दृष्टिकोणले हेर्दा एज अ प्राविधिक, म एउटा प्राविधिक भएको आँखाले हेर्दा पनि त्यो लेभलको स्तरको काम चाहिँ अलि चित्त बुझ्दो होइन कि भन्ने लाग्छ।
लाग्छ।
अब त्यति हुँदाहुँदै पनि फेरि अब ती त स्वीकार गरेर हामीले अगाडि बढिसकेका छौँ। अब त सुधार गर्नुभन्दा अर्को उपाय छैन।
छैन।
त्यसले गर्दा अब म आइसकेपछि म जहाँ जहाँ गएको छु त्यहाँ चाहिँ ती विगतमा भएका कमी कमजोरीहरूलाई सुधार्ने प्रयास, अधिकतम प्रयास गरेको छु। तर समस्या कहाँ भइदिँदो रहेछ भने कुनै कुरामा अभ्यस्त भइयो, बानी लाग्यो भने त्यसलाई चाहिँ त्यो फर्काएर फेरि पहिलाकै अवस्थामा अथवा त्यो बेलालाई सुधारणोन्मुख अवस्थामा लैजानलाई काहीँ कतै चाहिँ आफू पनि रुखो भइदिनु पर्ने, कडा भएको जस्तो देखिने, अपाच्य भएको जस्तो देखिने, अनि जुन संयन्त्र परिचालन गर्नुपर्ने हो त्यो संयन्त्रहरू पनि प्रभावकारी ढङ्गले त्यो सहज ढङ्गले परिचालन हुन नखोज्ने, त्यो एउटा संस्कारले गर्दाखेरि अलिक केही समस्या त आइरहेछ।
निकै समय। नखोज्ने छ। हजुर।
अब यसलाई म सल्टाएरै जान्छु र आगामी आबमा चाहिँ यस्ता कमी कमजोरीहरू रहँदैनन् भन्ने मलाई लाग्छ। किनभने यो सरले उठाउनु भएको विषय चाहिँ जायज छ, किनभने हामी काम मात्रै सकाउने होइन, गुणस्तरयुक्त काम गर्ने हो र प्रभावकारी काम गर्ने हो।
हजुर। हजुर।
त्यो हिसाबले मैले यसलाई आत्मसात गरेको छु, म यो लाग्छु।
आगामी दिनमा सुधार गर्छु भन्ने। हस्, thank you sir.